हेलो हेलो हजुर नमस्कार। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ? मैले यो चाहिँ बारा जिल्ला यो चाहिँ तामागढीभित्र निजगढ नगरपालिका वडा नम्बर 9 10 10 11 12 13 को दृश्य देखाइरहेको छु। र यहाँ तामागढीभित्र 4 वडा छन्। यो ट्याक्कै रामथली र कुलिया गाउँको बिचमा पर्ने यो दृश्य हो। हेर्नुहोस् हेर्नुहोस् बाली हेर्नुहोस्, भर्खर हेर्नुहोस् हरियाली भइरहेछ। आज कार्तिकको 22 गते भइसक्यो। हाम्रो गाउँतिर त बालीसाली सबै भित्ताइसक्यो। हेर्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् कोदोहरूको दृश्य देख्न सक्नुहुन्छ। यी कोदोहरू आहा हेर्नुहोस् भर्खरै पाक्न लागेको छ कोदोहरू। आज विशेष गरी आज कार्तिक 22 गतेको दृश्य हो। हाम्रो गाउँमा त हेर्नुहोस् असोजमै कोदे पाकेर मान्छेले घरमा भित्ताइरहन्छन्। हाम्रोतिर भित्ताइसके। यहाँ चाहिँ भने अझैसम्म हेर्नुहोस् कोदो पाकेको छैन। हेर्नुहोस् यहाँ चाहिँ भर्खर हेर्नुहोस् डल्ला चाहिँ सारिउन लागेको छ। हेर्नुहोस् त डल्ला, आहा कोदेको दृश्य यो हेर्नु त कोदेको दृश्य। हेर्नुहोस् घरहरू छन् माथितिर, यी घरहरूको दृश्य। यी मकै पनि भर्खरै हरियाली छन् मकैहरू पनि। यी यो चाहिँ कोदोको दृश्य, आहा हेर्नुहोस्। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ नछुटाएर हेर्नु होला। म विभिन्न बालीको दृश्य देखाउँदैछु। यो चाहिँ हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यो दृश्य हो निजगढ नगरपालिका भित्र गाउँको दृश्य हो। हेर्नुहोस् कोदोको दृश्य, आहा हेर्नु त कोदो भर्खरै यहाँ सारिउन लागेको छ। यो गडामा सारिउन लागेको छ भने त्यो गडामा अलिकता सारिसकेको छ। हेर्नुहोस् यस्तो कोदो, आहा हेर्नुहोस् कोदो। हेर्नुहोस् यहाँ चाहिँ धान पनि भर्खरै काटिरहेको छ अरे। यी हेर्नुहोस् धानको दृश्य, भर्खरै धान चाहिँ ढालेर हेर्नुहोस् खेतमा राखी सुकाइरहेछन्। हेर्नुहोस् त धान हेर्नुहोस् त्यहाँ चाहिँ यो कोदोभन्दा मुनि तपाईँको मास छ भने मासको गेडा देख्न सक्नुहुन्छ भने यो चाहिँ कोदोको दृश्य, यो चाहिँ धानको दृश्य देख्न सक्नुहुन्छ भने यो चाहिँ मकैको दृश्य हो नि त। मकैको फरक फरक एउटै गडामा फरक फरक बाली लगाएका छन्। ए हेर्नु त मकै, आहा थुप्रै। हेर्नुहोस् भर्खरै मकै सारिउन लागेको छ। मकै पनि 1-1.5 महिनापछि खाना हुन्छ। हेर्नुहोस् जाडो महिनाको लागि यो मकै अति नै बिक्री हुन्छ। हेर्नुहोस् अलि महँगोमा बिक्री हुन्छ यो। मैले विभिन्न दृश्य देखाइरहेको छु। यो चाहिँ बारा जिल्लाको दृश्य हो। हेर्नुहोस् आहा मकै हेर्नु त मकै, हेर्नु त मकै। हाम्रो गाउँमा त हेर्नुहोस् मकैहरू हेर्नुहोस् साउन भदौ असोजमा पाकेर मान्छेले सबै भित्ताइरहेसके। हेर्नुहोस् यहाँ चाहिँ भर्खरै हेर्नुहोस् जाडोको महिनाको लागि यो मकै अति नै उपयुक्त हुन्छ। यहाँ त हेर्नुहोस् बाह्रै मास खेती हुन्छ। हेर्नुहोस् बाह्रै मास। अब यो मकै फेरि यो मकै निकालेपछि फेरि अनि अब यहाँ चाहिँ तोरी रोप्छन्, फेरि अनि धान रोप्नेहरू भइहाल्छ। हेर्नुहोस् अति नै बाह्रै महिना खेती हुने तराईको जमिन हो यो। यो चाहिँ जाडो महिनाको लागि अति नै उपयुक्त हुन्छ यो मकैहरू। हेर्नुहोस् यताउति सबै पुरै मकै मकै छ। आहा मकै हेर्नुहोस् मकै मकै टन्नै लागिरहेको छ यहाँ त मकै। हेर्नुहोस् त यो मकै अब मुक्सिर पुसमा खान मिल्छ यो मकै। लगभग लगभग मुक्सिरको 10-12 गतेतिर खान मिल्छ यो मकै भने यो मकै अलि सानो छ, पुसतिर खान मिल्छ होला, यो सारिएको छैन है। हेर्नुहोस् यहाँनिर केलाको बोट पनि देख्न सक्नुहुन्छ। यो केला हरियो रहेछ केलाहरूको बोट। आइ हेर्नुहोस् केलाहरू पाकेको छैन। ए मकैहरू हेर्नु त मकै, वा मकै यस्तो मकै छ। हेर्नुहोस् थुप्रै छ यहाँ मकैहरू। कोदोहरू भर्खरै पाक्न लागेको छ। हेर्नुहोस् यहाँ कुकुर पनि भुक्दै आइसक्यो। हेर्नुहोस् ए यहाँ आँपको रुख है, आँपको रुख। यी हेर्नुहोस् आँपको रुख यस्तो हुन्छ है। हेर्नुहोस् आँपको रुख पुरै आँपको रुख छ। धन्नै त खाएको थियो रडको ओ मै धन्नै त टोकेछु त्यसले। यी कुकुर धेरै रहेछ। अझ अझ पछाडि आयो, अझ पछाडि आयो। ए कुकुर आयो हेर्नुहोस् पुरै टोक्न आइसक्यो कुकुरले। ओइ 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 आइज न आइज भाइ। ए हेर्नुहोस् पुरै कुकुर आइरहेछ टोक्नलाई। हे गाउँको मान्छेहरू, ओ गाउँका मान्छे हो, यहाँ मलाई कुकुरले टोकिसक्यो हजुर। आउनुहोस् हजुर आउनुहोस्, यहाँ मलाई बचाऊ, कुकुरले टोक्न लाग्यो हजुर।
भाग्यो, अब भाग्यो, मलाई बचाउनुको बिना आनन्द। हेर्नुहोस् यो गाउँको कुकुरले पुरै लखडिदियो हेर्नुहोस् मलाई त। भाग्यो हेर्नुहोस्, कुकुर सबै भाग्यो। हेर्नुहोस् देख्न सक्नुहुन्छ पुरै यस्तो भाग्यो। हेर्नु त कुकुर, यी हेर्नुहोस् कुकुरहरू पुरै कहाँको कहाँ भाग्यो। कुकुरसँग हेर्नुहोस् कहिले पनि डराउनु हुँदैन है। डराएकै कुकुरले टोक्यो हेर्नुहोस्, आफू चाहिँ अडिएर कुकुरलाई पनि लखेटिदिनुपर्छ अनि कुकुर दगुर्छ, त्यसलाई पनि डर लाग्छ, त्यसलाई पनि भ्याइ हुन्छ हेर्नुहोस्। त्यही भएर हेर्नुहोस् कुकुर चाहिँ मलाई टोक्न आइरहेको थियो, दुईवटा कुकुर। पहिला एउटै कुकुर आइरहेको थियो, फेरि अर्को कुकुर आइसक्यो। म भागेको भए त यिनीहरूलाई टोक्थ्यो, म भागेन, अझै उल्टै उनीहरूलाई लखेर हेर्नुहोस्। अहिले त पुरै डरले हेर्नु त माथि माथि कहाँ कहाँ गएर भुक्न लाग्यो। हेर्नुहोस् गाउँमा मान्छे पनि कोही पनि रहेनछन् हेर्नुहोस्। कुकुर आएर त धन्नै टोकेको थियो हेर्नुहोस् मलाई त। गाउँमा मान्छे रहेनछन्, सानो सानो नानीहरू रहेछन्, नानीहरूले त केही भनेनन्, ठुलो मान्छेहरू रहेछन्, धन्नै त मलाई कुकुरले आज टोकेको थियो हेर्नुहोस्। त्यही भएर म भागिनँ। अनि कुकुर हेर्नुहोस् मध्ये सबै डराएर कहाँ कहाँ गयो कहाँ गयो हेर्नुहोस्, यहाँ माथि भुकिरहेको छ अहिले। देख्न सक्नुहुन्छ कुकुरको दृश्य देखाउँदैछु मैले। मलाई लखेर्ने कुकुर यहीँ नजिकै माथि बसिरहेछन्, म देखाउँदैछु। भाग्लास् है भाग्लास्, या हेर हेर्नुहोस् यसरी भाग्यो यी कुकुर, कहाँ गयो कहाँ गयो हेर्नुहोस् यो कुकुर, हेर्नु त पुरै दौड्यो। हेर्नुहोस् अझ एउटा एउटा माथि बसेर भुकिरहेको छ। ए हेर्नु त आलास, अब मलाई टोक्न आलास। हेर्नुहोस् पुरै धान धान काटिरहेछन् यता। ए एउटा उता भुकिरहेछ भने एउटा यहाँ गइसक्यो भागेर। ए डरले।